यहाँ बाँध्ने भने चाहिँ वस्तुले फेरि
छ यो 12 बजे घाममा चाहिँ हामीले लगभग दुई पाटा सकेको छ। यो चाहिँ सो देख्न सक्नुहुन्छ यार, यस्तो ढुङ्गा मुनि निक्ल्यो भने त बिजोग हुन्छ त्यहाँ त।
किनभने यस्तो छ कहाँ यो यता पनि ढुङ्गै छ, यता पनि ढुङ्गै छ।
चाहिँ हाम्रो कति चाहिँ रहेको छ भने यो देखिएको है, यो खम्बा चाहिँ आएर छ फिल
46, 47, 48,500, एकदम दामी।
के होला नि त बाँस काट्नु भएको।
बाँस त काटेको छु, 2 फुटे काटेको छु।
उसो भए त ढुङ्गा छैन भने त ठिकै नभए त यो।
हेलो एन्ड नमस्ते सम्पूर्णमा, I hope तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला। एकदम एकदम म पनि आरामै छु। अनि आजको भिडियो चाहिँ चट्ट लाएर हाम्रो ड्युटीको हुँदैछ फाल्टै तरिकाको। सो हिजो अस्ति भएर चाहिँ हन्टिङतिर निक्लेको थियो रातितिर हो, अलिकति रिस्की पनि थियो त्यहाँनिर चाहिँ हन्टिङ गर्नुको लागि। र म चाहिँ ठाउँमा पुग्नुभन्दा पनि अगाडि बाटोबाट चाहिँ मतलब हामी जाँदा जाँदै चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। सो यहाँ चक्क भाइ छ, अनि यता दाइ माइला साइला, यो पनि माइला हो तर मभन्दा चाहिँ कान्छो भाइले चाहिँ। अनि पछाडि दुईवटा बसिरहेको छ सिटमा। अनि यो चाहिँ हाम्रो हुँदैछ सुनसरीदेखि बाहिर धरान बाहिर, मतलब मोरङ साइड हुँदैछ यो साइड चाहिँ। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ। आज चाहिँ चट्ट लगाएर फेरि अर्को साइडतिर पनि जानुपर्ने हुन्छ। सो त त्यही चाहिँ अब चाहिँ हामी खैरेनी हुँदै पानमा चट्ट नआगेर चाहिँ मोरङतर्फ लाग्नेछौँ। चट्ट भिलो चक बनाउने प्लानिङमा छ यो पनि मेरो भाइ पनि होइन। सो गाइज बनाइहालेछ भने म टक्क लिङ्क पनि राखिहाल्ने छु होइन, यहाँ सपोर्ट गर्नुपर्छ। यस्तो लाएर चाहिँ अब हामी यताबाट तलबाट पनि जान सकिन्छ, तर फिलहाल हामी यो बाटो निक्लेका छौँ। ल भ्यू चाहिँ मस्त देखिरहेको छ है, देखाउँदै जानु पर्ला, अवस्था चाहिँ छुइरहेको छैन। सटो लाएर स्कुलहरू आइरहेछ। यो चाहिँ आकाशको यस्तो दामी देख्छ नि, बिहान बिहानको मौसम छ यो। कत्रो ढल्का यार, भाइ कि बहिनी हौ? भाइले स्कुटी त बब्बाल ढल्कायो त हौ। चट्ट बिहानको सनसेट पनि बाहिर देखिरहेछ है, चट्ट लाएर। खै घामै हो कि के हो, बादल जस्तो पनि देखिरहेछ। अब क्यामेरा राम्रो छैन के गर्नु, त्यस्तै हो है। यो चाहिँ हाम्रो सेउती पुल। सो गाइज यो चाहिँ टेम्पो बन्नुपर्छ। अनि यहाँ ठिक्क अगाडिपट्टि चाहिँ एउटा छ कि जेनजी आन्दोलनमा सहिद भएको एउटा जुत्ताको मतलब मूर्ति स्थापना गर्ने पनि कुरा गरिरहनु भएको छ। यहाँ अस्ति भर्खरै कार्यक्रम पनि भएको थियो। यो रहेको छ हाम्रो सेउती पुल। सो ल माथिको भ्यू देख्न सक्नुहुन्छ पुलबाट। शहीद पार्क बन्नु आँटेको चाहिँ यहाँ मुनिपट्टि छ है, चट्ट लगाएर यहाँ मुनि हो। यो खाली ठाउँमा चाहिँ बन्न आँटेको छ है त। अस्ति मिटिङ भइरहेको थियो। अब चाहिँ हामी देरवाल टेक्यो। सो गाइस अब हामी पुग्ने चाहिँ मोरङतिर है त। ल
सो अलर्ट साथै हामी चट्ट लाएर चाहिँ हामी हाम्रो डेस्टिनेसन हाम्रो ठाउँमा चाहिँ जुन ठाउँ चाहिँ हामी आउनु पर्ने थियो होइन, त्यो ठाउँ चट्ट लगाएर आइपुगिसकेको छु। अब यहाँबाट चाहिँ हुँदैछ हाम्रो स्टार्टिङ। अनि यो एरिया चाहिँ हामीले घेरा हालिदिनु पर्ने छ आज। अनि चट्ट लगाएर चाहिँ अब हामी एकपट्टि भत्काउँछौँ पहिले, अनि त्यसपछि भने चाहिँ अर्कोपट्टि भत्काउने छौँ है त। सो यो चाहिँ रहेको छ एरिया जुन चाहिँ म एक सर घुमाएर देखाउने छु। आजको चाहिँ यो अलिअलि लामो भएको डङ्ग्रा पनि आज काट्नुपर्ने स्थिति आजबाट चाहिँ नकाट्नुपर्ने रहेछ। यो यसरी कोटाउँदा कोटाउँदै यो चाहिँ नङ्ग्रा सेनाप हुन्छ जस्तो छ। छट्ट यस्तो छैन, एउटा आलु खानु थालिसक्यो। ल सुपारी लगाउनु भएको रहेछ। तल्लोपट्टिबाट सट्ट घुमाएर देखाउँछु, अनि त्यहाँबाट स्याट्ट हाम्रो युनिफर्म चेन्ज, सट्ट भएको युनिफर्मलाई फ्याट्ट चेन्ज हानिकन चाहिँ सुरु गर्नेछौँ है त। सो गाइज यो 10वटा तल्लोपट्टि हो। सो अलर्ट छ चाहिँ 6 फुटे छ, अनि त्यस पछाडि 7 फुटे पुल छ। यस्तो रहेछ यो ठाउँ चाहिँ। मा कसम शक्तिशाली भन्ने ठाउँ यस्तो ढुङ्गा घारी हो नि यो। सो देख्न सक्नुहुन्छ यार, यस्तो ढुङ्गा मुनि निक्ल्यो भने त बिजोग हुन्छ त्यहाँ त। ल चुचो पहाडहरू देखिरहेछ, बिरुवाहरू चाहिँ थुप्रै हाल्नु भएको रहेछ। सो गाइज सो त्यो होइन, अब यो चाहिँ ढुङ्गा घारी निक्ल्यो भने चाहिँ बिजोग हुन्छ। हेर्दा त ढुङ्गा त बबालै सस्तो छ। हाम्रो जग्गा धनी पनि यतै हुनुहुन्छ आन्टीहरू। ल है त, यो त कस्तो काटेको रहेछ आन्टी,
के
यहाँ तल पो रहेछ यसको भाग त।
त्यो त्यस्तै हो।
यो ढुङ्गा कतिको छ नि?
यो ढुङ्गा उयो जति भए पनि यता त छैन नै, उता उयो ढुङ्गै छैन त, ढुङ्गामा हामीले पो लगाएको, यता त सजिलो पो रहेछ।
हजुर
यता चाहिँ ढुङ्गा छ,
उयो बरु यता पनि छ कि छैन नि,
यता चाहिँ ढुङ्गा छ,
है,
यो बाँस गाडेकै छ त खोइ।
यता चाहिँ ढुङ्गा छ है।
बाँस कति काट्नु भएको? कम्ती होला नि त बाँस काट्नु भएको।
अब यो
बाँस त गाडेको छौँ, 2 फुटे गाडेको छौँ।
उसो भए त ढुङ्गा छैन भने त ठिकै नभए त यो बाहिर डिलमा ढुङ्गा देख्दा त सातो गइगयो नि मेरो त।
होइन, त्यो फेरि हामीले मजाले गाड्ने होइन नि त, ढुङ्गाको च्याप्पा यसरी मात्रै राख्ने, पछि हेर्दा गाह्रो पो लाउनु पर्ने छ त।
होइन, यहाँ एक दुईवटा त होला।
सो अब हामी चाहिँ स्याटोलाई युनिफर्म फ्याट्टा चेन्ज हान्ने होइन, यहाँनिर हाम्रो काम गर्ने लुगा हाल्नुपर्ने हुन्छ। अब चाहिँ चट्ट काम गर्ने लुगा हाल्ने हो, अनि हाम्रो ट्याङ्क ट्याङ्क काम सुरु हुन्छ है अब चाहिँ यहाँबाट। ओके, तिन भाइ माथिबाट गइरहेको छ, फेरि म चाहिँ यता फोन डुलाउँदै हिँड्छ भने फेरि बिच्किन्छ साथीहरू। त्यही भएर अब लुगा चाहिँ कहाँ चेन्ज हान्नु भन्ने कुरो हो क्या यार। सोलाई त अब चाहिँ चट्ट लगाएर कपडा त चेन्ज हान्ने भन्ने हो, तर कहाँ हान्ने क्या। सो ल ल चट्ट लगाएर हामी चाहिँ फेरि आइसक्यो होइन। अब यहाँ चाहिँ हाम्रो कति चाहिँ रहेको छ भने यो देखिएको है, यो खम्बा चाहिँ हालिसक्नु पर्नेछ। आज लगभग दिनभरि लाग्नेछ। अनि जाली हो, चट्ट लगाएर अब सिमाना खन्ने, त्यहाँ चट्ट लगाएर यतापट्टि खन्दैछ तिन भाइ, खन्न थालिसक्यो यहाँनिर है त। तपाईँहरू पनि सम्पर्क गर्नु सक्नुहुन्छ है यस्तो हाल्नुहुन्छ भने चाहिँ। चट्ट लगाएर हामी आएर लगाइदिइहाल्नेछु, फाटफुट फाटफुट पाला पुलुदेखि छिन्ना सनाक सुन सकि पनि हाल्नेछु। यति हाल्दै हुनुहुन्छ भने, हाल्नु चाहनुहुन्छ भने चाहिँ हामीले जस्तो चट्ट मिलाएर फेरि हालिदिइहाल्छौँ हामीले चाहिँ। ल यता छ, यता चाहिँ हालिसक्यो। टप हो चक्लो अलिअलि देखिएको छ, त्यो चाहिँ मुनि यस्तो ढुङ्गा आएर नि त, यस्तो ढुङ्गाहरू ढुङ्गा त्यसले निकाल्दैछ डङ्कीले। त्यो ढुङ्गा बेसी भएको कारणले चाहिँ कुनै कुनै हो चक्लो भइरहेछ। अनि चाहिँ सर्पको काँचुली थियो रहेछ कि, सर्प चाहिँ कत्रो थिएछ यार, ठ्याक्कै चाहिँ टाउको थियो रहेछ। साँप त्यो पनि काँचुली लामो थिएछ सर्प त। मेहनत जबसम्म कमाउँदिनँ आफ्नै आफूले
आलु यहाँ हेर त कति निस्क्यो,
आलुले झिक्दैछ।
यता खाँदै
पैसा भिरमा हुन्छ साथीहरू, सम्म त सम्म तर भिर आलु भनौँ यो पनि नुङ्रा सकिसक्यो। हजुर ए हुन्छ
काटेर खुवाउनु।
हुन्छ राखिदिनुहोस् न।
यहाँ खुली छ ल, अनि फेरि यहीँ राख्छु।
हवस् आन्टी। यस यो सुपारीमा पानी हाल्ने तरिका चाहिँ मलाई मस्त लागिरहेको छ कि, यसरी चाहिँ अलिअलि झरिरहेको छ यो पानी चाहिँ, पिचेक पिचेक चुहिरहन्छ है। यहाँनिर छ, यहाँनिर सबै ठाउँमा चाहिँ यसरी लगाएको छ। ढुङ्गा छ भन्दै थियो त,
ढुङ्गा
यसले निकालेछ हौ ढुङ्गा यहाँ।
आइज फेरि यहाँ चाहिँ हल्लिरहेको छ।
होलाट साथै मस्त यो 12 बजे घाममा चाहिँ हामीले लगभग दुई पाटा सकेको छ। यो चाहिँ हो चक्लो चाहिँ के कारणले देखाएको छ भने ठाउँ ठाउँमा चाहिँ निकै ठुल्ठुलो ढुङ्गाहरू चाहिँ आएको कारणले चाहिँ हो चक्लो देखेको है यो पोलहरू चाहिँ। न प्रायः सबै ठिकै छ कि। यो प्लोटिङ गरेको ठाउँ रहेछ। यस्तो ढुङ्गा छ नि यहाँनिर साथीहरू होइन, ढुङ्गा चाहिँ यस्तो छ नि यहाँ ढुङ्गा। अब भने चाहिँ हामी एकैचोटि फिनिसिङ हान्नेछौँ होइन। अनि जाली यहाँ छ लगभग, अब हामी जाली तान्ने बेला मात्रै भेट्छौँ होला सायदै। यो चाहिँ खाल्डै पछिको ढुङ्गा देख्न सक्नुहुन्छ क्या, ढुङ्गा यत्रो यत्रो ढुङ्गा निक्लिन्छ। अन्त यत्रो यत्रो ढुङ्गा निक्लिन्छ। अनि कसरी हुन्छ त खनाइ? अब झन् यो भित्ता त यस्तो छ कि, यस्तो छ कि यो भित्तामा ढुङ्गा कस्तो छ देख्न सक्नुहुन्छ क्या। त्यहाँ पर पर खन्दैछ। लगभग यो माथिल्लो साइड दुई साइड सकिएको छ। अब हामी अर्को साइडतर्फ जानेछौँ चट्ट लाएर। सोलर साथीहरू हुलिया चाहिँ यो प्रकारको भएछ आज होइन। अनि चट्ट लाएर हामी चाहिँ अब तल्लोपट्टिको हानिसक्यो र अब जालीको तनाइ हुँदैछ। अब पल्लोपट्टि पनि त्यो सुरमा ल्याइसकेको छ हामीले तान्दा चाहिँ। अनि यतापट्टि यो सुरबाट चाहिँ झारिँदैछ, निकालिँदैछ। यानि कि यो घामको प्रकाशले गर्दा कस्तो अँधेरो देखाइरहेछ क्या यतापट्टि चाहिँ। तिम्रो लागि ल स्याट्टो लाएर बिहानदेखि खटेर चाहिँ अब पैसा चक्क यहाँ गन्दै हुनुहुन्छ।
गाडी है गाडी अब पिलर हाल्नु चाहिँ
अब यसमा चाहिँ पक्का 30 रुपियाँको खनाइ हुन्छ अब पछि। पिलर चाहिँ बाँसै जाँदै छैन, बाँसको लागि जाँदै छैन। यहाँ त फर्म गएको थियो, ऊ त्यहाँ पर पनि छ दुई कोठा। अब त्यसमा चाहिँ
ठिक लाग्यो नि, ठिकै छ नि अङ्कल जाली ए कम्पाउन्ड।
खोइ कुन त अब पछि अर्को वर्षमा थाहा होला नि।
खै त फोन त
अर्को वर्षमा त धेरै लुस हुन्छ।
अर्को वर्षमा त तपाईँको यो
पिल्लरै ढल्ला जस्तो छ।
पिलरै ढल्ला जस्तो लागिरहेछ म।
गर्नुपर्छ है हजुर, गर्नुपर्छ। पैसा चाहिँ धेरै थोरै नहोस्, गर्नुहोस् है।
यो माथि।
गोली त
पैसा गर्नु कस्तो भइरहेछ हौ, मजा आएर छ फिल।
यो डोली त लगाउनु पर्ने कुरो त हल्लिँदैन थियो क्या, हल्लिनु त।
46, 47, 48,500। एकदम दामी भएको छ यार। पैसा सधैँ यति गर्नु पाए हुन्थ्यो।
खै हामीले छुन पाए हुन्थ्यो गाँठे पैसाहरू।
तार चाहिँ लाउनु पर्ने थियो एक नलाइदिएर हेर न।
अब यो चाहिँ दिनभरिको अरे
माथि र तल।
सोलर छ चाहिँ, यो चाहिँ अब
हात्तीको नोटहरू।
काम गरेर है यस्तो हालत बनाएर चाहिँ कमिँदो रहेछ पैसा।
हेर मेरो त प्योर मजदुर खालको हात भइरहेछ यताले।
ल दिनभरिको चाहिँ यो सौदा है,
काट्दैन कि तारमा बाँधिन्छ क्या प्रायः मान्छेहरूले।
अनुहारै देखेन यसको त, के पैसा पनि कत्रो पुगेछ हौ।
विचार गर्न
ठाउँमा त मलाई त्यस्तै उयो छर्किन्छ नि।
अरे
गरिदिन्छ क्या प्रायः मान्छेहरूले चाहिँ। हाम्रोतिर चाहिँ
500को आउट, 500 आउट, 500को यहाँ एन्ट्री छैन। खै
500 आदि छ भने।
यसको यो काम छैन 500को। ल तँलाई चाहियो चाहिँ ल ल लुका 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 गिलास नि कहाँ छ हाल्दैन।
ल ल हो गिलासै छैन।
अब चिसो खाने हो सट्ट लगाएर है।
ठाडै त
अनि यो परको के हो त्यो?
त्यो ऊ अङ्कलहरूको पानी ठुलो बढेछ क्या अघि नै।
उयो यो जुस पनि छ त्यहाँ डुबा किन निकालेको, सबै निकालेछ यसले त।
होइन पानी ठुलो थियो क्या।
यो चाहिँ कहाँ हाँस्छ?
तेरो पानी ठुलो थियो, खानु मन लाग्यो भन्न।
त्यस्तो
मजा आयो मोटे काम गर्नु आज तँलाई? के निकाल्दैछस् त्यहाँ?
गिलास खोजेको
गिलास छैन होला, गिलास उपर छ ऊ। कति केजी छस् केटा त?
हो।
80 केजी छस्, 90 केजी?
ए यार
सोलर साथी अब चाहिँ हामी अलिअलि काँचा कुचु खानेछौँ।
ए
खाएर भने चाहिँ अब हामी निक्लिनेपछि सो त यो अब हामी छुट्छौँ पनि, फेरि भेट्छौँ अर्को भिडियोको साथमा। आजको लागि चाहिँ हामी छुट्नेछौँ। सोलर साथी bye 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 bye.